म भर्खर बुझ्ने हुँदा मदन आश्रितको हत्या भयो रे भन्ने सुनेको थिएँ। त्यो हत्या अहिले रहस्यमय काण्ड भएको छ। म भर्खर बुझ्ने हुँदा मदन आश्रितको हत्या भयो रे भन्ने सुनेको थिएँ। त्यो हत्या अहिले रहस्यमय काण्ड भएको छ। दाजुभाइ लड्छन् अनि आफ्नाले आफ्नैलाई काट्छन्। दाजुभाइ लड्छन् अनि आफ्नाले आफ्नैलाई काट्छन्। साँच्चीकै मानवता बन्द भएको छ। एउटाको समस्या अर्कोले बुझ्दैनन्, सहयोग माग्दा मुन्टो बटार्छन्। एउटाको समस्या अर्कोले बुझ्दैनन्, सहयोग माग्दा मुन्टो बटार्छन्। हेर्नुहोस् त, त्यो बनिरहेको मूर्तिले बरु सन्देश बोकेको छ। हेर्नुहोस् त, त्यो बनिरहेको मूर्तिले बरु सन्देश बोकेको छ। उपदेश टाढाको कुरा भो, मान्छे अराजक अनि बुद्धु भएको छ। मान्छे अराजक अनि बुद्धु भएको छ। साँच्ची किन यस्तो भयो मेरो देश? साँच्ची किन यस्तो भयो मेरो देश? बलात्कारी यौन प्यासमा लिप्त छ, कारबाही गर्ने प्रशासन अपराधीलाई पहरा दिइरहेछ। दरबार हत्याकाण्ड, व्हाइट बडी सुन अनि निर्मला काण्ड कहाँ पुग्यो? आँसुसँग जीवन साध्दै न्याय पाउने आशमा पीडितहरू जिइरहेका छन्। हरेक ठाउँमा भ्रष्टाचार मौलायो, नेताहरू ठेकेदार भए, खै कहाँ हरायो खोज पत्रकारिता? बाटोमा कसैले प्लास्टिकमा फोहोर फालेको भेट्यो भने आदरणीय दर्शकवृन्द, यहाँ प्लास्टिकको पोको भेटिएको छ, कसले किन कसरी फाल्यो अनुसन्धान जारी छ रे। घाइतेलाई माइक तेर्साएर प्रश्न सोध्छन्। साँच्चीकै पत्रकार पनि झोले भएका छन्। हिजो जित्दा क्रान्ति हुन्थ्यो, आज घिच्दा क्रान्ति भएको छ। हिजो जित्दा क्रान्ति हुन्थ्यो, आज घिच्दा क्रान्ति भएको छ। हिजो कामरेडमा क्रान्ति हुन्थ्यो, आज दामरेडमा क्रान्ति भएको छ। हिजो जनवादको क्रान्ति हुन्थ्यो, आज धनवादको क्रान्ति भएको छ। हिजो जनवादको क्रान्ति हुन्थ्यो, आज धनवादको क्रान्ति भएको छ। त्यसैले रगत रोपेर क्रान्ति नहुँदो रहेछ कामरेड। त्यसैले रगत रोपेर क्रान्ति नहुँदो रहेछ कामरेड। साँच्चीकै देश परिवर्तन गर्न विचारको युद्ध हुनुपर्छ। त्यसैले म फेरि भन्छु, नेपालमा फेरि एउटा युद्ध हुनुपर्छ। नेपालमा फेरि एउटा युद्ध हुनुपर्छ। त्यो युद्ध बन्दुक, बम अनि बारुदको होइन। त्यो युद्ध बन्दुक, बम अनि बारुदको होइन, शान्ति, समृद्धि अनि विकासको हुनुपर्छ। शान्ति, समृद्धि अनि विकासको हुनुपर्छ। धेरै भयो काटमार अनि हत्याको राजनीति, धेरै भयो काटमार अनि हत्याको राजनीति। हेर्नुहोस् त, मूर्तिले पनि लाखौँ सन्देश दिएको छ। हेर्नुहोस् त, मूर्तिले पनि लाखौँ सन्देश दिएको छ। छोडिदिनुहोस् हत्या, हिंसा अनि पैसाको राजनीति। छोडिदिनुहोस् हत्या, हिंसा अनि पैसाको राजनीति। आउनुहोस् सबैजना, साँच्चीकै देशमा परिवर्तन ल्याउने हो भने 3 करोड नेपाली एकजुट हुनुपर्छ। 3 करोड नेपाली एकजुट हुनुपर्छ। हस्, धन्यवाद।